17 वर्षदेखि टी–२० विश्वकपको उपाधि जित्न तडपिरहेको भारतको सपना अन्तत पूरा भएको छ। शनिबार राति सम्पन्न फाइनल खेलमा दक्षिण अफ्रिका विरुद्ध 7 रनको रोमाञ्चक जित निकाल्दै भारतको वर्षौंदेखिको सपना पूरा भएको हो। भारतले दोस्रो पल्ट टी–२० विश्वकपको उपाधि जितेको हो। उसले पहिलो पटक सन् 2007मा यस ढाँचाको विश्वकप उपाधि हात पारेको थियो। दोस्रो पटक विश्वकप जित्ने क्रममा भारतले पहिला ब्याटिङ गर्दै निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 176 रन बनायो। उसका लागि पूर्व कप्तान विराट कोहलीले अर्धशतकीय इनिङ खेले। उनले 59 बलमा 6 चौका र 2 छक्का सहित 76 रनको इनिङ खेलेका हुन्। विश्वकप 2024मा कोहलीको यो पहिलो अर्धशतक तथा समग्र टी–२० करियरमा 38औं अर्धशतक हो। यो सँगै उनले टी–२० अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरेका छन्। कोहलीले आफ्नो टी–२० करियरमा 125 खेलमा 38 अर्धशतक र 1 शतकको सहयोगमा 4188 रन बनाए। उनी विश्वकप फाइनलमा प्लेयर अफ the match घोषित भए। यस्तै कप्तान रोहित शर्माले पनि टी–२० अन्तर्राष्ट्रियबाट सन्यास लिएका छन्। उनले आफ्नो करियरमा 159 टी–२० खेले। त्यसक्रममा रोहितले 5 शतक र 32 अर्धशतकको मद्दतमा 4231 रन बनाए। रोहितले अन्तिम टी–२०मा 5 बलमा 9 रनको योगदान दिए। यस्तै उपाधि भिडन्तमा अलराउन्डर अक्षर पटेलले 31 बलमा 4 छक्का र 1 चौका सहित 47 रन बनाए। त्यस्तै शिवम दुबेले 27 रन जोडे। बलिङमा दक्षिण अफ्रिकाका लागि एनरिक नोर्टजे र केशव महाराजले 2-2, कागिसो रबाडा र मार्को यान्सनले 1-1 विकेट लिए। फाइनलमा भारतले दिएको 177 रनको लक्ष्य पछ्याउने क्रममा दक्षिण अफ्रिकाले उत्कृष्ट प्रदर्शन गरेको थियो, तर फिनिसिङमा चुक्दा उसले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 169 रन मात्र बनाउन सक्यो। दक्षिण अफ्रिकाका लागि हेनरी क्लासेनले आक्रामक इनिङ खेले। उनले 27 बलमा 5 छक्का र 2 चौका सहित 52 रनको पारी खेलेका हुन्। यस्तै क्विन्टन डिककले 39, ट्रिस्टन स्टब्सले 31 र डेभिड मिलरले 21 रन बनाए। बलिङमा भारतका लागि हार्दिक पाण्ड्याले 3, जसप्रीत बुमराह र अर्शदीप सिंहले 2-2 तथा अक्षर पटेलले 1 विकेट लिए। विश्वकप अवधिभर उत्कृष्ट बलिङ गरेका बुमराह सर्वोत्कृष्ट खेलाडी घोषित भए। उनले प्रतियोगिताको 8 खेलमा 4.17 को उत्कृष्ट इकोनोमीमा 15 विकेट लिए। दोस्रो पटक टी–२० विश्वकप च्याम्पियन बनेको भारतले करोडौं पुरस्कार प्राप्त गरेको छ। उसले 24,50,000 अमेरिकी डलर अर्थात् 32 करोड 50 लाख रुपैयाँ पुरस्कार प्राप्त गरेको हो। यस्तै पहिलो पटक फाइनल खेलेको उपविजेता दक्षिण अफ्रिकालाई 16 करोड रुपैयाँ प्रदान गरिएको छ। आइसिसीले यसपटक विश्वकप इतिहासकै सर्वाधिक पुरस्कार राशि घोषणा गरेको थियो। सेमिफाइनलमा पराजित हुने इङ्ल्यान्ड र अफगानिस्तानले 11.5 करोड रुपैयाँ प्राप्त गरेका छन्। त्यस्तै सुपर 8मा रोकिएका अस्ट्रेलिया, वेस्ट इन्डिज, बङ्गलादेश र अमेरिकाले कम्तीमा 5 करोड रुपैयाँ पुरस्कार पाएका छन्। त्यस्तै आइसिसीले विश्वकपको समूह चरणमा तेस्रो हुने पाकिस्तान, न्युजिल्यान्ड, स्कटल्यान्ड र श्रीलङ्कालाई 3 करोड 30 लाख रुपैयाँ प्रदान गरेको छ। यस्तै चारवटै समूहको पुछारमा रहेका Nepal, Netherlands, Ireland, Canada, Namibia, Oman, Papua New Guinea र युगाण्डाले 3 करोड रुपैयाँ पुरस्कार पाएका छन्। यसरी हेर्दा समूह डीको पुछारमा रहेको नेपालले पनि 3 करोड रुपैयाँ पुरस्कार प्राप्त गरेको छ। नेपालले विश्वकप 2024मा 4 मध्ये 3मा हार तथा 1 खेलमा अङ्क बाँड्यो। जित निकाल्न नसके पनि नेपालले फाइनल पुगेको दक्षिण अफ्रिकासँग उत्कृष्ट प्रदर्शन गर्यो। सो खेलमा नेपाल मात्र 1 रनले पराजित भयो। यस्तै बङ्गलादेशसँग उत्कृष्ट बलिङ प्रदर्शनका बावजुद नेपालले 21 रनको हार बेहोर्यो। श्रीलङ्कासँग पानी पर्दा अङ्क बाँडेको नेपाली टिम नेदरल्यान्डसँग 6 विकेटले पराजित भयो। टी–२० विश्वकपको अर्को संस्करण सन् 2026मा भारत र श्रीलङ्कामा आयोजना हुनेछ। उक्त विश्वकपमा पनि 20 टिमले प्रतिस्पर्धा गर्नेछन्। दशौं संस्करणको विश्वकपका लागि अहिलेसम्म 12 टिमको टुङ्गो लागेको छ। आगामी विश्वकपका लागि Bharat, Sri Lanka, Afghanistan, Australia, Bangladesh, England, दक्षिण Africa, America, West Indies, Ireland, New Zealand र पाकिस्तानले स्थान सुरक्षित गरेका हुन्। अब एसिया, युरोप र अफ्रिका क्वालिफायरबाट 2-2 र इस्ट एसिया प्यासिफिक र अमेरिकाज क्वालिफायरबाट एक एक टिमले विश्वकपको यात्रा गर्नेछन्। 2026को विश्वकपमा छनौट हुन नेपालले एसिया क्वालिफायरको फाइनलमा स्थान बनाउनु पर्नेछ। नेपाली टिमले गत संस्करणको एसिया छनौटको सेमिफाइनलमा युएईलाई 8 विकेटले हराउँदै 10 वर्षपछि विश्वकपमा कमब्याक गरेको थियो। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।